र आउने दिनमा मोहन घिसिङ र अनित थापाहरूसँग मिलेर गोर्खा मुद्दाको लागि काम गर्ने सम्भावना कति छ?
सबैसँग मिल्नुपर्छ नि, मोहन घिसिङ भाइ र म मात्रै मिलेर हुँदैन, सबैसँग मिल्नुपर्छ, बुझ्नु भएन? सबैसँग मिल्नुपर्छ अनि हामी क्लियर हुनुपर्छ, हामी गभर्मेन्टलाई के राख्नु सक्छ र के पाउनु सक्छ, सबै मिलेर हामी क्लियरिटीसँगले एकअर्काको मतलब कुर्सीको लागि मतलब राजनीतिक एउटा जग्गामा छ, इलेक्सन हुन्छ, इलेक्सनमा मान्छेले कसलाई पठाउँछ त्यो मान्छेले डिसाइड गर्छ। तर मैले गोर्खाको इस्यु आउँछ भने त युनाइटेड हुनैपर्छ, तर हामी गोर्खाको इस्युलाई चाहिँ अब आफ्नो पार्टी बलियो बनाउनेलाई होइन। हेर्नुहोस्, यो गोर्खाको इस्युलाई चाहिँ प्रब्लम चाहिँ के हुन्छ, अहिले पनि पार्टी बलियो बनाउनलाई प्रयोग भइरहेछ नि त, बुझ्नु भएन? तर पार्टी बलियो बनाउनु लागि होइन, गोर्खाको इस्युले गोर्खाको समाधानलाई गर्नुपर्छ हामीले। तर गोर्खाको इस्युको लागि चाहिँ हामी राजनीतिक माथि उठेर काम गरे हुन्छ।
अन्तिम प्रश्न, तर सबै
स्वर्ग सुभाष घिसिङज्यूलाई भनौँ भने तपाईँहरूले पनि मानेको अनि मैले पनि मानेको, हामी स्कुल पढ्दाखेरि अनि सुभाष घिसिङलाई नमान्ने, अब लिडर नमान्ने सायद त पाहाडमा थिएन होला मान्छे, मेरो बुवा आमादेखि मानेको मान्छे हो। अनि आज हामी जहाँ उभिएको छौँ नि, जुन जग्गा उभिएको, जुन पोर्टफोलियो मैले पाएको छु, उहाँले यो व्यवस्था नल्याएको भए हामी यो पोर्टफोलियो पाउँदैनथ्यौँ। र उहाँले जुन उहाँको विचारले, उहाँको लडाइँले, उहाँको आन्दोलनले, उहाँले एउटा जुन हाम्रोमा एउटा व्यवस्था ल्याउनु भयो, जस्तो छिट हाम्रो गोर्खा एउटा किपट बनाइदिनु भयो, जहाँ चाहिँ गोर्खाले नै भोलि पर्सिसम्म राजपाट, आज म छु, भोलि को हुन्छ, पर्सि को हुन्छ, तर कोही न कोही गोर्खै हुन्छ नि यहाँनिर। हो, यसलाई अझै अझै अपडेट गर्दै जानु पर्ला हामीले सल्लाह गरेर कतिवटा कुराहरू, तर एटलिस्ट त्यो स्पेस बनाइदिनु भयो हामीलाई, एटलिस्ट गोर्खाहरूको किपट भनेर। र त्यस्तो व्यक्तित्वलाई हामीले अनर गर्नुपर्छ हो। अब पार्टी रिफरेन्स होला हाम्रो, तर कतिवटा कुरामा राम्रो कामलाई राम्रो गर्नुको लागि एउटा मञ्चमा आउनु जरुरी छ भने त्यो सोचले हामीले यो सुभाषजीको अवार्ड स्टार्ट गरेको।
होइन, एउटा अनित थापाज्यूको एउटा विचार भनौँ होइन, त्यसले गर्दाखेरि एउटा आपाको नाममा एउटा अवार्ड दिने भएको पहिला पनि घोषणा गरिसकेकै थियो, तर आजको जुन चाहिँ साइट निकाल्यो, साइट भनिन्छ होइन, राम्रो साइट आज आपाको जन्मदिन दिन पनि हो र यसले गर्दाखेरि उहाँले जति पनि गर्नुहुँदैछ होइन, जुन चाहिँ विचारले भनेको, जुन चाहिँ आपाले गरेको एउटा तौलेर नै गरेको हो नि त, केलाउँछ नि त होइन, उहाँको पनि क्षमता छ केलाउने, सही व्यक्ति हो भनेर उहाँले जुन चाहिँ अब हाम्रो अब फाउन्डर प्रेसिडेन्ट भनौँ जेनरल पार्टीका होइन, उहाँको नाममा सुभाष घिसिङ होइन, उहाँको नाममा जुन चाहिँ प्रकारको अवार्ड र जो नोमिनेट गर्नुभएको छ, छान्नु भएको छ हाम्रो गुरुआमा रेणु गुरुआमा, अति नै मलाई त एकदमै मनले खाएको हो र यसले गर्दाखेरि म खुसी छु। उहाँलाई पनि म धन्यवाद दिन पर्सनली आएको, किनकि म नआउँदाखेरि रङ मेसेज नदियोस्, हमेसा एन्करेज गर्नु, राम्रो कामको लागि एन्करेजमेन्टै होस् भन्ने मेरो चाहना हो र दाजुलाई यही नै छ मेरो।
र अनितजीसँग म के बुझ्नु।